Sponsored by Century Bank, NB Bank.
Accuracy, balance, credibility हो टेलिभिजन। नमस्कार, म विष्णु पोखरेल। कार्यक्रम हो शेयर बजार। आदरणीय दर्शकवृन्द, पछिल्ला केही दिनको शेयर बजारलाई मूल्याङ्कन गर्दा शेयर बजारमा धेरै नै गिरावट आइसकेको छ। झन्डै पछिल्लो 32 दिनको कारोबारलाई हेर्दा 200 अङ्कभन्दा बढीले गिरावट देखिएको छ बजारमा। नेपाल राष्ट्र ब्याङ्कले ब्याङ्क तथा वित्तीय संस्थालाई एउटा निर्देशिका जारी गर्यो, त्यसपछि बजार ओह्रालो लाग्न सुरु गरेको अहिलेसम्म पनि थामिन सकेको छैन। यद्यपि केही दिन अघि सरकारका आर्थिक सल्लाहकार लगायत नेपाल इन्भेस्टर फोरमले शेयर बजार घट्ने कुनै कारण नभएको भनेर बताएपछि अर्को दिन 45 अङ्कको सुधार देखिए पनि फेरि भोलिपल्ट बजारमा पुनः गिरावट आयो। आखिर यसरी तीव्र रूपमा उतार चढाव किन आइरहेको छ त? कतै यो बजार तीव्र रूपमा उतार चढाव गराउनलाई ठुला लगानीकर्ता या ब्रोकर या अन्य कुनै कसैको हात त छैन? के उनीहरूले भित्री खेल त खेलेका छैनन् या यस्तो पटक पटक नेपाली शेयर बजारमा किन हुन्छ र आगामी शेयर बजारको बाटो के होला, कसरी अगाडि बढ्नु पर्ला, जसका लागि आज हामीले हाम्रो स्टुडियोमा निम्ताएका छौँ सरकारका आर्थिक सल्लाहकार डाक्टर चिरञ्जीव नेपालज्यूलाई। उहाँ नेपालको एउटा वरिष्ठ अर्थविद पनि हुनुहुन्छ र उहाँ धितोपत्र बोर्डका पूर्व अध्यक्ष पनि हुनुहुन्छ। शेयर बजार लगायत अन्य आर्थिक क्षेत्रमा धेरै लामो समयसम्म अध्यापन गर्नुभएको, त्यसै गरी धेरै लामो समयसम्म रिसर्च गर्नुभएको र साथसाथै उहाँ आर्थिक क्षेत्रमा धेरै विषयमा अनुसन्धान गर्नुभएको छ। आज हामीले उहाँलाई निम्त्याएका छौँ। आउनुहोस्, उहाँसँग कुराकानी गरौँ। स्वागत छ डाक्टर साहब तपाईँलाई।
धन्यवाद।
विशेष गरी अब पछिल्लो झन्डै 15 दिनको शेयर बजारलाई मूल्याङ्कन गरौँ, यो बिचमा धेरै गिरावट आइसकेको छ। पछिल्लो 30-32 दिनमा त 200 अङ्कभन्दा तल झरिसकेको छ बजार। र खास यो घट्नुपर्ने कारण थियो?
घट्नुपर्ने कारण चाहिँ नि अहिले यो बेलै होइन, किन अहिले झन् बढ्नुपर्ने र वित्तीय क्षेत्रलाई हेर्दाखेरि पनि अब ब्याज घटिरहेको बेलामा लगानीको अपर्च्युनिटीको लागि हेर्ने क्षेत्र भए हुनाले लगानीलाई चाहिँ नि हेरेर लगानी गर्ने बेलै हो। र अर्को चिज चाहिँ नि अब वर्षको अन्तिम बेलामा विभिन्न वित्तीय क्षेत्रले चाहिँ नि आफ्नो भनौँ न अब डिभिडेन्ड भयो दिने बेलामा अहिले चाहिँ नि वित्तीय क्षेत्रको बाहुल्य भएको हाम्रो
त्यही अब भन्दाखेरि त अब यतिखेर सेयरको सिजन नै पनि भन्ने गरिन्छ, किनकि अब घर गत वर्ष भर्खर अब आर्थिक वर्ष सिद्धिएको छ, त्यसपछि अहिले अब सबैले वासलत निकालेर हेर्दाखेरि सबैको नाफामा पनि राम्रो, तर पनि घटिरहेको छ बजार।
हो वित्तीय क्षेत्र।
यसको भित्री कारण चाहिँ कसरी मूल्याङ्कन गर्न सकिला?
अनि यसलाई हाम्रो सेयर बजार चाहिँ नि अलिकति म्यानुपुलेसन र स्पेकुलेसनमा छ, अनि म्यानुपुलेट गरिदिरहेको हुन्छ। त्यो म्यानुपुलेट गर्नको लागि गर्ने मान्छेलाई चेक गरिरहनुपर्छ। त्यसले गर्दा बजार सर्भिलेन्स भन्छ, अत्यन्त महत्त्वपूर्ण हो, जो चाहिँ धितोपत्र बोर्ड र स्टक एक्सचेन्जले गर्नुपर्छ। नियमन निकायले मार्केटमा कसले किनिरहेछ, कसले बेचिरहेछ, यो गलत छ कि सही छ भनेर त्यो उसबाट हेरिरहेर त्यो बजार सर्भिलेन्स गरिरहनुपर्छ। बजारलाई अनुगमन सुपरिवेक्षण क्यापिटल मार्केटमा, किन भन्दा लगानीकर्तालाई सुरक्षित गराउनु पर्यो। त्यो चिजमा हामीले अलिकति विक देखिने बित्तिकै मार्केटमा चाहिँ नि स्पेकुलेटरहरू हुन्छन्, मेनुपुलेटर हुन्छन्, उनीहरूले चाहिँ तलमाथि गराउन खोजि नै रहन्छन्।
जस्तो अब यही सन्दर्भमा हेर्दाखेरि राष्ट्र ब्याङ्कले एउटा निर्देशिका जारी गर्यो, त्यो पनि ब्याङ्क तथा वित्तीय संस्थालाई।
यो
पछि उसले स्पष्टीकरण पनि दियो, हाम्रो यो तत्कालको ऊ पनि होइन र सेयर घट्दैन, यसले कुनै कारण छैन भनेर। आखिर त्यो निर्देशिका हेर्दा घट्नुपर्ने त्यस्तो कारण पनि सायद देखिएन होला। के त्यही राष्ट्र ब्याङ्ककै एउटा कारण हो त?
होइन, यसमा होइन, यो राष्ट्र ब्याङ्कको कारण भन्दा पनि किन भन्दा राष्ट्र ब्याङ्क वित्तीय संस्था अत्यधिक धेरै चाहिँ वित्तीय संस्था हाम्रो क्यापिटल मार्केटमा मध्ये लिस्टेड छन्। त्यसले गर्दाखेरि पुँजी बजारसँग लिस्टेड भएका वित्तीय संस्थालाई अनुगमन गर्ने राष्ट्र ब्याङ्क भयो। त्यसले गर्दाखेरि उसले राष्ट्र ब्याङ्कले ल्याएको कुनै पनि निर्देशिका लगायत यसले सेयर बजारमा असर गर्छ नै। तर त्यसै कारणले गर्दा नियमन निकायले सेयर बजारमा जुन जुन कम्पनी लिस्टेड छन् ती कम्पनीहरूको बारेमा केही ल्याउनु छ, नियमन भनौँ निर्देशिका विनियम ऐन परिवर्तन गरेर ल्याउनु छ भने कमसेकम सेयर बजारको रेगुलेटर नियमन निकाय धितोपत्र बोर्ड हो, उसँग समन्वय गरेर ल्याउनु पर्छ भनेर संसारमा गरिन्छ पनि।
यहाँनिर तर यहाँनिर नेपालमा समन्वय भन्ने देखिएन।
त्यो यहाँ चाहिँ नि समन्वय खै उहाँहरूको भएको थियो थिएन त्यो चाहिँ मलाई थाहा भएन।
जस्तो अब यही
तर भएर गर्दाखेरि त्यसले चाहिँ के म्यासेज जान्छ भनेर भन्दा दुईटा सचेत, किन सेयर बजारका लगानीकर्तालाई तर्साउनु त भएन नि। नयाँ लगानीकर्ता आइरहेछन्, 5-6 वर्षपछि बल्ल सेयर बजार माथि गइरहेछ, नेपालमा पनि लगानीको वातावरण एउटा सुचारू भइरहेछ, अन्तर्राष्ट्रिय क्षेत्रमा पनि नेपालको लगानीको वातावरणलाई चाहिँ नि मान्छेले राम्रोसँग हेरिरहेछन्। यस्तो बेलामा सेयर बजारमा मजाले उतार चढाव हुन थाल्यो भने मार्केट चाहिँ नि साह्रै भनौँ न एक किसिमले कि तलमाथि बढी हुन थाल्ने बित्तिकै लगानीकर्ताको विश्वास घट्छ। त्यो
जस्तो अब यतिखेर हेर्दाखेरि त तपाईँ अब सरकारको आर्थिक सल्लाहकार एउटा जिम्मेवार पदमा पनि हुनुहुन्छ, त्यसै गरी धितोपत्र बोर्डको पूर्व अध्यक्ष हुनुहुन्छ, सेयर बजारलाई नजिकबाट निहाल्नु भएको छ। अहिलेको यति हुँदासम्म पनि धितोपत्र बोर्डले मुख खोलेको छैन अहिलेसम्म हेर्दा।
होइन, धितोपत्र बोर्डले अस्ति खोलिसक्यो। मैले नि मैसँग गएर म आफै बोलेँ, म आफै किन भन्दा प्रधानमन्त्रीको
हो, तपाईँ पनि बोल्नुभएको थियो, तर यो बिचमा पनि लगानीकर्ताहरू आफै हार गुहार गए, जस्तो अब उनीहरू अर्थमन्त्रीसँग गए होलान्, तपाईँसँग आए होलान्।
होइन मसँग आएको भन्दा पनि यो के भयो भन्दा सेयर बजार 81 त्यति अङ्कमा घट्दाखेरि, किन भन्दा अरू देशमा भएको भए प्रधानमन्त्री अर्थमन्त्रीबाट चाहिँ वक्तव्य नै आइसकेका हुन्थ्यो। हामी कहाँ त्यो सेयर बजार सम्बन्धी त्यो सचेतना र लगानीकर्ताको त्यो उत्साह अझै पनि जुन रूपमा आउनुपर्ने नभएको हुनाले त्यतिको सतर्कता हामी कहाँ अझै पनि आएको छैन। सेयर बजार त्यसरी विकसित पनि भएको छैन। किन यो 10 खरबको बजार हो नि, 10 खरबको बजारलाई त्यत्तिकै राज्यले माइनस गरेर त हेर्नै सक्दैन नि। अनि सम्माननीय प्रधानमन्त्रीजीलाई सेयर बजार सम्बन्धी यो बताउँदा मैले तपाईँलाई यो पुरा गरेर बताउँदाखेरि अनि उहाँले के भयो सेयर बजारमा यो त राम्रो भएन, लगानीकर्ताहरू हतोत्साहित हुने बित्तिकै बाहिरबाट लगानी गर्न आउने मान्छे पनि हतोत्साही हुन्छन्।
यो राज्यको दृष्टिकोणमा, राज्यको दृष्टिकोण
त्यसले गर्दाखेरि सेयर बजारमा सुधार गर्नुपर्ने कहाँनिर अप्ठ्यारो परेको छ त्यो बुझ्नु पर्यो भन्ने सन्दर्भमा म गएर लगानीकर्तालाई चाहिँ एउटा भनौँ न कि अहिले सेयर बजार घट्ने बेला होइन, सेयर किन लगानीको वातावरण राम्रो भइरहेछ, लगानी विदेशबाट पनि आइरहेछ, नयाँ लगानीकर्ताहरू प्रवेश गरिरहेछन्, कुनै त्यस्तो नराम्रो नयाँ नयाँ इन्स्ट्रुमेन्टहरू अब धितोपत्र बोर्ड स्टक एक्सचेन्जले सुरु गर्न लागेछ, सरकारको बजेटमा पनि प्रोत्साहित रूपमा आएको छ। भनिसकेपछि यो अहिलेको बेला भनेको लगानी गर्ने उत्तम बेलामा घट्ने होइन, बडो विचार गर्नुहोस्। यो कसैले यसमा स्पेकुलेसन र मेनिपुलेसन हुनसक्छ, सेयर चलखेल प्रशस्त हुने ठाउँ पनि हो यो सेयर बजार भनेपछि।
जस्तो अब सेयर बजारमा सरकारको दृष्टिकोणको विषयमा कुरा गरौँला, त्यसभन्दा पहिले चाहिँ यो बिचमा केही जुन ठुला कारोबारी त्यसै ठुला ब्रोकरहरूले बजार घटाउन लागे उनीहरूको मिलेमतोमा भनेर स्वयं नियमन निकायका केही सदस्यहरूले पनि भन्नुभयो। खास यो पटक पटक यस्तो कुरा आउँछ।
यो होइन, यो कुरा के छ भन्दा हामी कहाँ यो छैन। अब अमेरिका युरोप जस्तो अत्यन्त विकसित देशमा के हुन्छ भने इन्साइडर ट्रेडिङ भयो, अब यो खालका मान्छेलाई सर्भिलेन्स मार्फत चाहिँ वाच गरिरहेको हुन्छ। यी मान्छेहरूको चाहिँ इभिडेन्स भेटाउने बित्तिकै मैले गर्न लागेको थिएँ। म जुन बेला धितोपत्र बोर्डको चेयरम्यान थिएँ, मैले 10-12 जनालाई कन्टिन्युस उहाँहरूले उहाँहरूको रिलेटिभ्सले किनेको, उहाँ आफ्नै नातेदारले किनेको त्यो ट्रान्जेक्सन नै हेरेर 1.5 महिनासम्म लगातार हेर्ने बेला पछि तिनीहरूलाई यसरी कारवाही गर्नुपर्छ भनेर मैले विचार गर्दा गर्दै मैले पछि राजीनामा दिया हो।
राजीनामा दिनुभयो हो
त्यसले गर्दाखेरि अब यो 6 वर्ष अगाडिको कुरा हो। त्यसले गर्दाखेरि अब यस्ता खालका व्यक्तिहरू जुन सेयर बजारमा पनि हुन्छन्, अब यिनीहरूलाई हतोत्साहित गर्नै पर्छ।
होइन, अब बजार हो।
किन हामी कहाँ इन्साइडर ट्रेडिङको त अझ ऊ नै छैन, थाहा नै पाउँदैनौँ। मजाले सूचना बाहिर पहिले लैदिन्छ र पहिले नै सेयरमा चाहिँ हलचल लिएर आइदिन्छ।
यहाँ
गलत सूचना दिएर सेयरमा हलचल लिएर आइदिने चलन पनि छ।
विशेष गरी अब उनीहरूले अनेक किसिमका समाचार छपाउने, त्यसपछि केही उनीहरूले अनेक किसिमका अफवाह फैलाउने, साना लगानीकर्ताहरूले खेद्ने अनि आफूले चाहिँ किन्ने, यो परिपाटी नेपालमा देखियो।
हो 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 बस हो किन्ने बस। यो अहिले पनि तपाईँको करिब मैले त्यही के ठान्छु भन्दा साना लगानीकर्ता त आत्तिन्छन् छिटो।
तर यो रोक्न चाहिँ
त्यस कारणले गर्दा म के आग्रह गर्छु, साना लगानी म्युचुअल फन्ड मार्फत, किनभने उनीहरूलाई त थाहा हुँदैन कुन सेयर राम्रो कुन नराम्रो, कसको मतलब भनौँ न वासल्यात के छ होइन, त्यसको अडिट रिपोर्ट 3-3 महिनामा चाहिँ बुझाउनु पर्ने। म अहिलेसम्म 1 वर्षसम्म पनि हामी कहाँ बुझाउनु चलन छैन त्यसलाई। किन भन्दा हाम्रो नियमन चाहिँ अलि विक नै छ, त्यो स्पष्ट तपाईँलाई भन्नुपर्छ लगानीका। त्यसले गर्दा यस्तो बेलामा यो गलत तत्त्वले चलखेल चाहिँ नि सेयर बजारमा प्रशस्त हुन्छ।
त्यो रोक्नै पर्ने स्थिति चाहिँ नियमन निकाय र राज्यको हो।
तर नियमन निकाय यति स्ट्रङ हुन नसक्नुको कारण चाहिँ किन होला? तपाईँ अब सरकारले पनि त केही पहल गर्नु पर्यो नि त, होइन र?
होइन त एकदमै सही कुरा हो।
जस्तो अब नियमन निकायमा बसेको मान्छेले त बजार यति घट्दाखेरि यस्ता अनेक किसिमका अफवाह फैलाउने, त्यसपछि बजारलाई अरू साना लगानीकर्तालाई खेदेर हुन्छ, उनीहरूलाई अनेक अफवाह फैलाएर हुन्छ, आफूले फाइदाका लागि जे पनि गर्ने मान्छेलाई त नियमन निकायले रोक्न सक्नु पर्थ्यो, तर उनीहरूले त कुनै पनि पहल चालेनन्।
र एकदमै तपाईँले भने सही हो, इन्स्ट्रुमेन्ट छैन यसमा नियमन
अब भने त सरकारले पनि अब नियमन निकायले गर्ला भनेर आश गरेर त भएन।
होइन, नियमन निकायले त गर्नै पर्छ यो। किन राज्यले, किन भन्दा यसमा तपाईँलाई के बताउँ भन्दा राज्य यो चलखेल गर्नेलाई रोक्न चाहिँ नि कमजोर भएकै हो। अहिले नियमन निकाय पनि कमजोर भएकै हो। किन यो चलखेल गर्ने रोक्नको लागि नयाँ नयाँ इन्स्ट्रुमेन्टहरू बजारमा छ।
यदि नियमन निकाय धितोपत्र बोर्ड छ, त्यसले राम्रोसँग भूमिका निर्वाह गर्ने सरकारले हस्तक्षेप गर्न त सक्छ नि।
होइन, त्यसले गर्यो त्यही त। अस्ति किन म गएँ त, म गयो कारणै किन भनेर भन्दा जाउँ भनेर नियमन निकायका प्रतिनिधिलाई पनि लिएर म गयो कारणै त्यही हो। किनभने बजारलाई चाहिँ नि एड्रेस त गर्नु पर्यो, लगानीकर्तालाई एड्रेस गर्नु पर्यो, जसले गर्दा अब अहिले के भयो, अब सिडिएस पनि छिटै चल्ने कुरा भइरहेछ, छिटो तुरुन्त वक्तव्य धितोपत्र बोर्ड र स्टक एक्सचेन्जले पनि त्यही दिनै निकाले, जसले गर्दाखेरि मार्केटमा एक किसिमले लगानीकर्ता अलिक
तर सिडिएसकै कुरा गर्ने त 3 जना अथवा 4 जना अर्थमन्त्रीले उद्घाटन गरिसक्नुभयो, खै यो मेलम्ची खानेपानी जस्तो
म होइन, सुन्नु न, तपाईँले भने एकदमै सही हो, म आफू पनि अचम्म लाग्यो।
यो आउला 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 भनेर आश गर्दा गर्दै हो, तपाईँ छँदा पनि सिडिएसको कुरा थियो, अहिलेसम्म पनि त्यो देखिएन।
होइन, 6 वर्ष अगाडि यो कुरा हो, सिडिएसको मैले त्यो होइन,
उसले अहिले अलिकति प्रगति भने चाहिँ त्यही एउटा सूचना निस्क्यो, अरू त केही भएको छैन।
अच्छा के भयो यो मलाई आफैलाई अचम्म लागिरहेछ। त्यसले गर्दा अलिकति सिरियस नै त्यसमा हुनुपर्छ जहाँसम्म लाग्छ।
यो कतै नियामक निकायले नै नचाह हो कि जस्तो देखियो कि।
नियमन निकायले चाहनै पर्छ, यो गर्नै पर्छ कुनै पनि हालतमा।
यदि उसले चाह्यो भने त नहुने त कुरो थिएन होला। ल सेयर आएर सिडिएसमा दर्ता हुने भए हो, नभए तिमीलाई यो कारवाही हुन्छ भनेर एउटा सूचना आउँछ।
अनि त्यो गर्नै पर्छ यो, किनभने अस्ति मैले आफूले नै भनिसकेको छु नियमन निकायका जिम्मेवार प्रतिनिधिसँग, र आज पनि मैले कुरा गरिसकेँ कि तपाईँले भने एकदमै लाजमर्दो।
यो त लाजमर्दो विषय पनि त भयो नि, होइन र डाक्टर साहब?
अब यसमा तपाईँले ठिक भन्नुभयो, उठान गरिसक्यो हो,
4 जना अर्थमन्त्रीले उद्घाटन गरिसक्नुभयो, आउला आउला भनेर उही मेलम्ची खानेपानी अहिले हामी जुन 20-25 वर्षका युवाहरू सानो सानो हुँदाखेरि सुन्थ्यौँ, सिडिएस पनि सुन्न लागेको झन्डै 8-10 वर्ष हुन थाल्यो।
6 6 8-10 वर्ष त भएको छैन, 5-6 6 वर्ष भयो, 6 वर्ष भयो।
अब झन्डै 5-6 वर्ष भयो।
किन यो सुचारू भइसक्नुपर्ने, यसले लगानीकर्ता सुरक्षित हुन्छ, एक नयाँ लगानीकर्ता जान्छन्, यो सुरक्षित त्यो प्रमाणीकरण एकदमै
हो, अहिले सेयर प्रमाणीकरणमा त्यही त धितोपत्र अब 15 दिनभित्रमा प्रमाणीकरण गर्ने भन्ने नियम छ, उस्तै परे 6 महिना 1 वर्षमा पनि गरिदिएका छन्।
हो, यो त्यही त गलत हो। त्यसले गर्दा यी चिजहरू रोक्नलाई नयाँ इन्स्ट्रुमेन्ट लिएर आउनै पर्छ बजारमा। त्यसले गर्दा लगानीकर्ता सचेत भएन भने गाह्रो हुँदो रहेछ। अब यो ठाउँ कस्तो भन्दा तपाईँलाई उदाहरण दिन्छु कि तपाईँले गजब मान्नुहुन्छ, 39वटा ठुल्ठुला कम्पनीले सेयर बेचे, सेयर बेचेको 39 कुन कुनले बेचे भनेर मैले नै, म आफै धितोपत्र बोर्डको अध्यक्ष हुँदा तपाईँहरूलाई पनि थाहा छ कि अनुसन्धान गरेर 39वटा कम्पनीले सेयर बेचे, ती कम्पनी अहिले एक्जिस्ट नै छैनन्, कहाँ हरा हरा।
हो,
त्यो बेचेका मान्छेहरूले आएर तपाईँहरूले निवेदन दिनुहोस्, उयो कुन कुन कम्पनीले तपाईँ सेयर किन्नु भएको छ त्यसलाई कारवाही गर्छौँ भन्दा एकजनाको पनि निवेदन परेन। नपरेपछि फेरि फेक नाम गराएर निवेदन हालेर अनि कारवाहीको प्रोसेस गर्दाखेरि ती कम्पनी कोही पनि छैनन्, केही पनि छैनन्।
केही पनि छैन।
र त्यो फाइल पछि गरिसकेपछि हामीले अर्थ मन्त्रालयमा फरवार्ड गरियो आकाबीमा, होइन, यो 6 वर्ष अगाडिको कुरा हो।
हो,
पछि एउटा पत्रिका, नामै लिउँ, नागरिक पत्रिकाले यी कम्पनीहरूले चाहिँ नि सेयर बेचेर बेपत्ता भए भनेर कम्पनीहरू नाम 2-4 अङ्क निकाले, पछि बन्दै गर्यो। अब ती कम्पनीका प्रोपराइटरहरू अहिले पनि यहाँ ठुल्ठुला संस्था खोलेर बसेका छन्।
ठुल्ठुला बिजनेसम्यान छन्।
अब हामी कहाँनिर छन्, लगानीकर्ता सचेतना नभउँदाखेरि के भयो भन्दा त्यत्रो बोर्डले सूचना निकालेर निवेदन देऊ भन्दा पनि नआउँदा नक्कली नामबाट आफै निवेदन हालेर कारवाहीको प्रोसेस अगाडि चलाउनु पर्यो र अगाडि नै बढेन भनौँ न।
तर यहाँनिर
त्यसले गर्दाखेरि लगानीकर्ता
एउटा कुरा त लगानीकर्ताहरूको जुन चेतनाको जुन कुरो त्यसरी फेरि तिनैका सेयर किन्ने, तिनैका पछि
तिनैकै पछि लाग्ने, आफ्नो पैसा डुबेको पनि मतलब नगर्ने, आह्वान गर्दा पनि नआउने।
लाग्ने हो। हो, एउटा त उनीहरूको जनचेतना कमी छ। त्यसले राज्यले पनि त तिमीहरूले हिजो यसो गरेका थियौ, अब यसो भनेर गर्न सक्दैन।
होइन, यो एकदमै राज्यले के गर्नुपर्छ भन्दा मैले त आज पनि त्यही भने कि जनचेतनाको लागि अत्यधिक यो लगानीकर्ताको सुरक्षाको लागि एकदमै बढाउनु पर्छ, दण्ड सजाय गराउनै पर्छ।
एउटा जनचेतना, अर्को दण्ड सजाय, एउटा दण्ड सजाय पनि त हुन्छ होला नि।
किन भन्दा
यदि कसैले बजारमा अनेक किसिमको अफवाह फैलाउँछ भने त्यसलाई कारवाहीको भागीदार पनि त बनाउन सकिन्छ होला नि।
एकदमै सकिन्छ, त्यो गराउनै पर्छ। त्यो गराएन नगराउनु, यो नगराएर त यो स्थिति आएछ, जसले गर्दाखेरि चलखेल प्रशस्त हुने हो।
किन इनसाइडर ट्रेडरको त नेपालमा त 100% भनौँ भइरहेछ। त्यसले गर्दाखेरि सेयर बजार नेपालको अत्यन्त, एक त सेयर बजार अत्यन्त संवेदनशील, नेपालमा चाहिँ नि हाम्रो भनौँ न यत्रो वर्षसम्म पनि अझै सुरुवातको स्टेजमा, जबकि हामी र भारतमा 2 वर्ष जेठो कान्छो, भारत 2 वर्ष अगाडिको रेगुलेटर हो, 2 वर्ष अगाडि सेबी आयो, 2 वर्षपछि हाम्रो सेबोन आएको हो।
हो। अहिले भारत कहाँ पुगिसक्यो? हो हो
अब पाँचौँ ठुलो क्यापिटल मार्केट छ भारत, जसले गर्दाखेरि अब भोलि ऊ अन्तर्राष्ट्रिय स्तरमा भारतमा सेयर किन्न विश्वका लगानीकर्ता लालायित हुन्छन्।
हो
हामी कहाँ त यहीँका लगानीकर्ता पनि यहाँ सेयर किन्नलाई त्रसित हुन्छन्, कुन बेला के हुने हो भन्ने निश्चितता नहुनाले, कि सुरक्षित फिल छैन कि।
हो।
त्यसले गर्दाखेरि छरिएको पैसा हो यो।
यो वातावरण एउटा त
सुन्नु न, यो सबभन्दा महत्त्वपूर्ण कुरा के भन्दा सेयर बजारको महत्त्वपूर्ण काम भनेकै लगानीको सुरक्षा गर्ने, लगानीकर्ता सुरक्षित गर्ने र छरिएको लगानीलाई एकीकृत गरेर विभिन्न कम्पनीहरूलाई त्यसलाई चाहिँ नि एक्सपान्ड गर्नको लागि, त्यसको चाहिँ फ्युचर प्लान बनाउनको लागि उनीहरूलाई सहयोग गर्ने रूपमा चाहिँ नि क्यापिटल मार्केट पुँजी बजारको महत्त्व हो।
हो
त्यसले गर्दा नेपालमा पुँजी बजारको विकास हुनुको मतलब नै यहाँको आर्थिक विकास हुनु हो।
हो हो।
जहिले अब पुँजी बजारको स्थिति नै यो छ,
जस्तो अब भन्दाखेरि डाक्टर साहबले जस्तो अब पुँजी बजारलाई आर्थिक विकासको एउटा महत्त्वपूर्ण खम्बाका रूपमा लिइन्छ, खम्बा हो।
यो महत्त्वपूर्ण, अत्यन्त महत्त्व, एक नम्बर नै हो।
अब विदेशतिरको जुन अन्तर्राष्ट्रिय स्तरको हेर्दाखेरि त्यहाँनिर अलिकति घटबड आउँदाखेरि अलिकति सेयर बजार क्र्यास हुने सम्भावना देखियो भने पर सरकारले तत्काल रियाक्सन देखाइहाल्छ।
होइन, गराउनै पर्छ, गर्नै पर्छ।
तर नेपालमा हुन त अब अस्ति डाक्टर साहब आउनुभयो, आफै सम्बोधन गर्नुभयो, तर सेयर बजारलाई हेर्ने सरकारको दृष्टिकोण के हो, लगानीकर्तालाई हेर्ने दृष्टिकोण के हो भन्ने कुरो नै आधिकारिक भयो। कोही प्रधानमन्त्री अथवा अर्थमन्त्री भए कसैले जुवाघर भनिदिने, अर्को गएर अर्को घर भनिदिने, यो हेर्ने दृष्टिकोण पनि चाहे जो राजनीति हो त्यसमा एकरूपता नभएको हो डाक्टर साहब।
त्यो होइन, होइन सुन्नु न, यो होइन, यसमा एकरूपता सेयर बजार सम्बन्धी हाम्रो दृष्टिकोणमा एकरूपता चाहिँ नभएकै हो। किन भन्दा सेयर बजार क्यापिटल मार्केट भनौँ न, पुँजी बजारको सम्बन्धितमा यो लिबरल इकोनोमी होइन, यो बजार अर्थतन्त्रमा रहने चिज हो।
हो
उदाहरणको लागि अहिले संसारमा सबभन्दा राम्रो ठुलो र बढी ट्रान्जेक्सन गर्ने सेयर बजार पनि साङ्घाईको स्टक एक्सचेन्ज हो होइन, अहिलेको वर्ल्डमा।
हो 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 हो
भने अब चिन त भन्दा हामीले कम्युनिस्ट मुलुक भन्छौँ नि, तर क्यापिटलिस्ट मार्केट हो त्यो चिनको त।
हो।
पुँजी सेयर फड्की मारिसक्यो भनौँ, संसारमा सबभन्दा धेरै ट्रान्जेक्सन गर्ने ठुलो भयो।
अनि त्यहाँको सेयर बजारले कति फड्को मारिसकेको छ? यो छिमेकी मुलुकमा आज इन्डेक्स 27,000 भन्दा माथि लागिसक्यो।
अनि इन्डियामा कति 5-6 महिनामा 6,000 बढ्यो होइन, भनौँ 20,000 थियो।
हो हो बढ्यो।
भनेपछि अब हामी कहाँ यहाँ तपाईँले भने राज्यले, हामी भनौँ न, राज्यले जुन रूपमा सेयर बजारलाई अन्तर्राष्ट्रिय स्तरमा अगाडि बढाउनु पर्ने, अन्तर्राष्ट्रिय स्तरमा देखियो परिवर्तनलाई यहाँ ल्याएर गर्नुपर्ने, त्यो चाहिँ नि पटक्कै हुनु पनि सकेको छैन। किन हामी अहिले पनि सेमी अटोमेसनमै छौँ, फुल अटोमेसनमा छैनौँ बाबा।
सायद हो
त्यसले गर्दा फुल अटोमेसनमा जा भने एक त लगानीकर्ता सचेतना छैन, लगानीकर्ता छैन, गलत मान्छेहरूले सेयर बजारमा खेलिरहेछन्, उनीहरूलाई कारवाही गर्न सकिया छैन। अर्को चिज जुन रूपमा चाहिँ नि नियमन निकाय सक्षम भएर त्यसको ह्युमन रिसोर्स हुनु पर्यो, आफ्नै बिल्डिङ हुनु पर्यो, अध्ययन अनुसन्धान हुनु पर्यो, नयाँ नयाँ इन्स्ट्रुमेन्ट ल्याएर चाहिँ नि भनौँ न बजारलाई चाहिँ नि गाइड गर्नु। आज 10 खरबको बजार हेर्ने कति छन्, जम्मा 12-13 जना कर्मचारी छ धितोपत्र बोर्डमा, 10 खरबको बजार छ भनौँ न।
हो हो। 10 खरबको बजार छ सेयर बजारले हामीले कहाँ कतिजनालाई बुझ्न सक्यौँ भन्ने एउटा महत्त्वपूर्ण कुरा त्यो पनि त होला।
हो, त्यो पनि छ, त्यो अर्को भयो। त्यसले गर्दा त्यति कर्मचारी, अर्को ऊ आफै साधन र स्रोतले सम्पन्न हुन नसकेकोमा राज्यले भनौँ न, अब यसको त रेगुलेटर पछि फाइनेन्स मिनिस्ट्री हो, फाइनेन्स
हो। सायद यो राज्य अझ हो, तपाईँ अब एउटा वरिष्ठ अर्थ विश्लेषक पनि भएको हुनाले र अहिले जिम्मेवार पदमा पनि हुने, तपाईँले सल्लाह त दिनुभएको छ होला, आफ्नो ठाउँमा छ, तर पनि यो सरकार राज्यको दृष्टिकोणमा सेयर बजार चाहिँ कहाँनिर छ? उनीहरूले कहिले सोच्दैनन् कि त्यति
सोच्न जुन रूपमा सोच्नुपर्ने त्यो सोचेका छैन, त्यो प्रश्न हो, तपाईँलाई क्लियर बताइदिएँ मैले।
उनीहरूको दृष्टिकोणमा सेयर बजार भनेको यो सेयर बजार शब्द छ, बेला बेला बजेटमा पनि आउँछ
सोच्दैन, सोच सेयर बजार भन्ने छ किन अहिले तपाईँ सुन्नु, होइन अहिलेका प्रभावशाली मन्त्रीहरू सबैले सेयर पनि किनेका छन्, तपाईँ सचिवहरूले लगायत सबैले सेयर पनि।
हो। अहिलेको अर्थमन्त्री डाक्टर रामशरण महत उहाँले धेरै कुरा बुझ्नु भएको छ
रामशरण महत त भनौँ न यो सेयरको सुधारको लागि त एकदमै अगाडि लागेकै मान्छे हो।
हो, हजुर अगाडि हुनुहुन्छ, तर पनि त्यो देखिएन।
अब त देखिन्छ, अब त उहाँले एकदमै यसलाई कसरी सुधार गर्ने भने एकदमै लागि नै पर्नु भएको छ। किन भन्दा यो सुधार भएन भने चाहिँ नि हामी चाहिँ नि आर्थिक रूपमा अगाडि बढ्न सक्दैनौँ भन्ने छ।
यहाँ अब धेरै हो, यहाँ धेरै लगानीकर्ताहरूले कार्यक्रम पनि हेरिराख्नु भएको छ, अबको बजार के होला भन्ने कुरा
अब बजार त निश्चित माथि जान्छ मेरो आफ्नो दृष्टिकोणमा। 6 खरबको बजार हो मैले छोडेको,
हो।
10 करोड।
त्यसपछि बजार इन्डेक्स चाहिँ बढेको थिएन। अब अहिले अब धेरै 5 वर्षपछि यो बजार इन्डेक्स बिस्तारै बढ्न थाल्यो, नयाँ लगानीकर्ता प्रवेश गरेका छन्, नयाँ लगानी।
तर एउटा समस्या चाहिँ भनौँ
अनि अर्को चिज राजनीतिक स्थिरतातिर मुलुक गइरहेछ होइन, धेरै वर्षपछि विदेशी लगानी पनि इच्छुक भइरहेछन्, नेपाल स्पष्ट रूपमा अन्तर्राष्ट्रिय क्षेत्रमा गइरहेछ भनिसकेपछि अब त घट्नुपर्ने कारणै देखिँदैन।
हो
अब एउटै उपाय के हो भन्दा लगानीकर्ता सुरक्षित गर्नको लागि सेयर बजारलाई आधुनिकीकरण गर्नु पर्यो, फुल अटोमेसन गर्नु पर्यो, सिडिएस तुरुन्तै गर्नुपर्ने, सिडिएस तुरुन्त सञ्चालन गर्नु पर्यो, धितोपत्र बोर्डको चाहिँ नि नियमन निकाय जुन छ त्यसले चाहिँ अनुगमन र सुपरभिजन राम्रोसँग गर्नु पर्यो र नियमन निकायहरूमा समन्वय भएर चाहिँ नि कुनै पनि निर्देशिका आउँदा चाहे राष्ट्र ब्याङ्कको होस्, चाहे बिमा समितिको होस्, चाहे चाहिँ नि कम्पनी रजिस्ट्रारको होस्, आउँदाखेरि चाहिँ नि धितोपत्र बोर्डसँग समन्वय भएर आउनुपर्ने अहिलेका तत्काल गर्नु भनौँ न गर्नुपर्ने आधार नै यही हो।
यो अफवाह लगानीकर्ता।
यो गर्यो भने लगानीकर्ता सुरक्षित हुन्छ।
तर अहिले पनि समस्या एउटा भनौँ होइन, जुन अफवाह फैलाउने तत्त्वहरू छन् केही
मैले भने नि तपाईँलाई सर्भिलेन्स गर्नु पर्यो। मैले उति बेला सुरु गरे हो, कम्प्युटर राखेर कसले ट्रान्जेक्सन कसले हेरेन, 11 जना है 12 जना मैले ठ्याक्कै हेरेको थिएँ। 1.5 महिनासम्म त्यही व्यक्तिले कसरी ट्रान्जेक्सन
कति त्यस्ता अहिले हेर्दाखेरि त अब त्यसो नगर्नु, बजार निरन्तर घट्नु, कति साँठगाँठ त हुँदैन त्यहाँनिर त्यस्ता कारोबार,
हो, त्यही साँठगाँठै हामीले रोक्नुपर्छ।
कति साँठगाँठको पनि त अब आशंका रहेछ भन्नु पऱ्यो नि त।
साँठगाँठ होइन, त्यो एकदमै तपाईँले जुन क्वेसन उठाउनुभयो यसमा तथ्यता छ, किन भन्दा साँठगाँठ नभइकन यो मार्केटमा उ गर्न सकिँदैन, किनभने के कारवाही गर्नु पर्यो
अब त यतिखेर त अहिलेको अवस्था हेर्दाखेरि त झन्डै 30-32 दिनमा 200 अङ्कले बजार झट्नु भनेको त यो सानो कुरो होइन।
गर्छ, सानो कुरो होइन, एकदमै सही देखिएन, त्यसमा देखिए नदेखिएकै हो।
तर नियमन निकायको प्रभावकारी भूमिका देखिएन। भनेपछि अब त के साँठगाँठ रहेछ अब त भन्नु।
र त्यो साँठगाँठ जसले गर्न खोजेको छ त्यसलाई चाहिँ निरुत्साहित त गर्नै पर्छ। नियमन निकाय त साँठगाँठ गर्नलाई होइन, कोही एक दुईजना होलान्, कुनै ठाउँमा कर्मचारीहरू होलान्, कोही होला सम्बन्धित, तर मेन नियमन निकायले त त्यो गर्नै सक्दैन, किन उसलाई त नियमन गर्ने, उसलाई नियमन गर्ने अर्थ मन्त्रालय छ, अर्थ मन्त्रालय नै भोलि हस्तक्षेप गर्छ।
अब तपाईँ सरकारको आर्थिक सल्लाहकार भएको हुनाले हो, तपाईँ अर्थ मन्त्रालयको सल्लाहकार जो सरकारको हुनुहुन्छ, यसभन्दा अगाडि हुन्थ्यो, अब सरकारको सल्लाहकार भनेपछि त अर्थ मन्त्रालयको पनि भयो, झन्डै सल्लाह दिन सक्नुहुन्छ।
म होइन अर्थ
अब तपाईँको सल्लाह चाहिँ यसलाई रोक्नलाई कसरी दिनुहुन्छ, अथवा उनीहरूले यसो गर्नु पर्यो भन्न त आवाज उठाउनु होला।
होइन, यो कुरा पनि भइसक्यो। अहिले तुरुन्तै कुनै पनि हालतमा सेयर बजारमा चाहिँ जुन जसरी चलखेल गर्ने छन् उनीहरूलाई क्लोजली वाच गर्नु पर्यो।
अब लगानीकर्ताहरू विश्वस्त भए हुन्छ।
बोर्डलाई भनिसकेमा विश्वस्त भयो हुन्छ।
अब यो यिनी ठुला कारोबारी जसले साना जुन बजारमा ठुला भन्दा चलखेल गर्ने,
ठुला कारोबारी भनेर नभनौँ, चलखेल गर्ने जो कोही छ उसलाई चाहिँ नि राज्यले छोड्नेवाला छैन। त्यसले गर्दा बजार घट्दैन, सुरक्षित आयो हुन्छ, हुँदैन हुँदैन, निश्चित हुँदैन।
अब यिनी साना लगानीकर्ता आउन पाएको छैन, उनीहरूलाई धपाउने वातावरण चाहिँ हुँदैन।
लगानीको वातावरण अब भइसक्यो मुलुकमा।
अब अलिकति सेयर बजारको जुन हाम्रो लगानीकर्ताहरूको पनि कुरा गरौँ, अलिकति जनचेतनाको अलिकति चेतना, त्यो हल्लाको पछाडि लाग्ने एउटा समस्या पनि त होला नि। र फलानु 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 मर्ज हुँदैछन् अथवा फलानु संस्थाले यसो गर्दैछन्, ए होछ भने गएर किनिदिइहाल्ने।
हल्ला पछाडि जहाँ पनि दुईटा छ, एउटा अब यसमा त अलिक जिम्मेवार भएर पत्रकार पनि लाग्नु पर्यो। यसमा जिम्मेवार भएर यो हल्ला गराउने मान्छेलाई कारवाही गर्न नियमन निकाय पनि लाग्नु पर्यो। र यस्ता सूचनाहरू लिकेज पनि गरिदिनु भएन सम्बन्धित ठाउँबाट। त्यो चाहिँ नि हामी गैर जिम्मेवार कोही पनि हुनु भएन।
जस्तो अब
त्यसले गर्दा हल्ला त हुन्छ नै, तपाईँको सेयर बजार भनेकैमा सूचना हल्ला, अब त्यो हल्लालाई जो सही रूपमा लगानीकर्ताले त्यो हल्लालाई चाहिँ उसले फिल्टर गर्छ, कति हदसम्म सही हो के हो भनेर बुझ्छ।
कुनै ब्याङ्क जस्तो हल्ला जस हो।
उसले बुझ्न सकेन भने उसले सेयर आफै किन्दैन, म्युचुअल फन्डमा लगानी गर्छ, जसले गर्दा म्युचुअल फन्डले डाइभर्सिफाई गर्छ, कुनै कहिले कुन राम्रो खालको सब, जसले गर्दा उसलाई घाटा हुँदैन। त्यस कारणले गर्दा यस्ता हल्लाबाट हट्नको लागि म्युचुअल फन्डमा पनि युज गर्न सकिन्छ कि आफै एनालिसिस गर, आफै हेर हरेक कम्पनीको वित्तीय अवस्था कस्तो र त्यो कसले चलाएको छ, त्यो संस्थाको डनको हो कि संस्था साँच्चै राम्रो मान्छे बिजनेसम्यानले चलाएको हो कि हिजोको ठगले चलाएको हो कि ए फेरि यो भाग्छ कि भन्ने त्यो चाहिँ नि हेर्नै पर्छ।
अब यो हल्लाको पछाडि भन्दा पनि वित्तीय अवस्था कसको कस्तो छ त्यो के गर्नु पर्यो। हो हो हो
किन यहाँ अत्यन्त सहिलो छ नेपालमा कोहीलाई ठग्नको लागि त बडो राम्रो छ।
हो।
त्यसले गर्दाखेरि त्यसको ब्याकग्राउन्ड बुझौँ, त्यो कसले चलाएको, कस्तो संस्था, त्यसको फ्युचर प्लान के छ, त्यसले अहिलेसम्म कति प्रगति गर्यो, कुन ठाउँमा लगानी गरेको छ, के छ स्थिति, सबै बुझेर कस्ता खालका व्यक्ति छन् त्यसमा, यी सबै बुझेर मात्रै लगानी गर्दाखेरि त्यो फलदायी हुन्छ।
हामी कार्यक्रमको अलि अन्तिम अन्तिममा पनि आएको हुनाले सेयर बजार हेर्दाखेरि हुन त अब केही नयाँ लगानीकर्ताहरू प्रवेश गरेका छन् बजारमा, तर पनि यसले जति व्यापकता पाउनु पर्ने थियो देखिएन।
हजुर, पाएन पाएन, होइन, त्यो एकदमै सहमत छ।
अब यसको लागि सेयर शिक्षा, अब जस्तो अब सेयर शिक्षाको हिसाबमा धितो पत्र बोर्डमा बजेट छ, यताउति अब होला स्कुल कलेजहरूमा सिकाउनु पर्ने हो कि अथवा ठाउँ ठाउँमा क्याम्पेन गर्नुपर्ने, बजार सेयर बजार भनेको के हो भनेर पनि मान्छेलाई बुझाउनु पर्याप्त
होइन, स्कुल कलेजमै सिकाउनुपर्छ। नयाँ लगानीकर्ता, तपाईँलाई प्रश्न भनिदियो, नयाँ लगानीकर्ता भित्याउनै पर्छ, बनाउनै पर्छ। अब भनौँ न, अब उदाहरण म जापानकै दिन्छु।
हो।
जापानमा स्कुल कलेजको लागि चाहिँ सरकारले वार्षिक बजेटमा सेयर सम्बन्धी सचेतना भनेर बजेटै छुट्याएको थियो। त्यति बेला 2007मा 0.02% टोटल सेयरको पैसा, के अरे बजेटको पैसा चाहिँ नि सेयरको सचेतना कार्यक्रम भनेर स्कुल कलेजमा फुटबल प्रोग्राम, सांस्कृतिक कार्यक्रम, डेमोन्स्ट्रेसन सेयर सम्बन्धी, जसले गर्दा ती व्यक्तिहरू भोलि गएर ठुलो मान्छे हुन्छन्, होइन, ठुलो भएर जागिर खान्छन्।
हो।
अनि सानैदेखि सेयरमा लगानी गर्नुपर्छ भनेर नयाँ इन्भेस्टर त्यसरी तयार गर्ने। हामी कहाँ त्यो प्लान त छैन नयाँ इन्भेस्टर तयार गर्ने। उति बेला मैले तपाईँको बजार स्कुलको बच्चाहरूलाई बोलाएर सेयरमा लगानी गर्नुहोस्, राम्रो गर्नुहोस् भनेर भनौँ न एक किसिमले डेमोन्स्ट्रेसन गर्दाखेरि चाइल्ड लेबर युज गर्यो, बाल श्रम युज गर्यो भनेर एउटा प्रतिष्ठित पत्रिकाले सम्पादकीय नै लेख्यो।
यहाँ त नयाँ हो। हो।
अनि यो खालको सोच भएको ठाउँ हो। धेरै गाह्रो छ यहाँ सचेतना ल्याउन खोजे पनि एक किसिमको तत्त्वले त्यो नल्याएर आफै फाइदा लिन खोज्छ सेयर बजारमा। त्यसले यसको लागि नियमन निकाय नै सशक्त हुनुपर्छ र सेयर बजारमा अन्तर्राष्ट्रिय स्तरमा जुन प्रगति देखिएको छ त्यो प्रगतिलाई पनि नेपालमा देखिएका परिवर्तनलाई, प्रगतिलाई चाहिँ नेपालमा चाहिँ ठ्याक्कै लिएर आउन सक्नुपर्छ। अहिलेसम्म हामीले एनआरएनलाई ल्याउन सकेनौँ, होइन, अब विदेशी लगानीकर्ता यहाँ ल्याउनै सकिरहेको छैनौँ, होइन।
जस्तो अब एउटा एनआरएनको कुरा पनि
संसारमा अब सुपर मर्जरको कन्सेप्ट आइसक्यो सेयर मार्केटको।
अब अवस्था यस्तो छ, नयाँ लगानीकर्ताहरूलाई दुई चारजना मिलेर खेद्ने चलन छ, यसले गर्दाखेरि त नयाँ लगानीकर्ताहरू कसरी?
र हो, त्यही भने त्यसले गर्दा नयाँ लगानीकर्तालाई सुरक्षित बनाउन नियमन निकाय सशक्त रूपमा अगाडि आउनै पर्छ। जस नियमन निकायको भौतिक आधार पनि मजबुत राज्यले बनाउनु पर्छ र नियमन निकायले बजार सुपरिवेक्षण अनुगमन राम्रो गर्नुपर्छ।
अन्तिममा डाक्टर साहब, विशेष गरी अब तपाईँलाई धेरैले हेरि पनि राख्नुभएको छ, किन भनेपछि अब अस्ति पनि त्यहाँ बोलिदिनु भयो, अर्को दिन बजारमा प्रभाव देखियो। अब अन्तिममा सेयर बजारमा तीव्र उतार चढाव आइरहेको बेलामा अब पछिल्लो समय के बोल्लान् सरकारका मानिसहरू, कसरी अगाडि जाला भनेर धेरैले अपेक्षा गर्नुभएको छ। कसरी अगाडि बढ्दा ठिक होला आम लगानीकर्ताहरूलाई के भन्न चाहनुहुन्छ?
आम लगानीकर्तालाई निश्चिन्त भएर सेयरमा लगानी गरेर, तर लगानी गर्दाखेरि गलत कम्पनीको चाहिँ नि पैसा के अरे मा नराख्नुहोस् पैसा, सही कम्पनी हेर्नुहोस्, त्यसको चाहिँ नि वार्षिक त्यो विवरण हेर्नुहोस्, बस त्यो पछाडि पटक्कै नलाग्नुहोस्।
फलानाले फलानाको सेयर किन्यो भन्नु पछि लाग्नु हुँदैन।
आफूले एनालिसिस गर्न सक्नुहुन्न भने म्युचुअल फन्डमा जानुहोस्, लगानी कोषमा, त्यो उसले चाहिँ नि तपाईँको पैसालाई चाहिँ सही रूपमा लगानी गरिदिन्छ, जसले गर्दाखेरि भोलि गएर तपाईँलाई सेयरमा लगानी गर्दा घाटा हुँदैन। अहिले बजार घट्ने बेला होइन, बढ्ने बेला।
हुन्छ, कार्यक्रममा आइदिनु, आफ्नो अमूल्य समय दिएर धेरै कुराहरू राखिदिनु, तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
आदरणीय दर्शकवृन्द, आजका लागि कार्यक्रम सेयर बजार यति नै। हामी अर्को साता यसै समयमा उपस्थित हुने नै छौँ। गाउँ सहर दुनियाँ बिउजने हाम्रो अभियान जारी छ। तपाईँ एबीसी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
Sponsored by Century Bank, NB Bank.